मैले बोलेको कुरामा हैन कतिजनाले हैन त्यो कुरालाई अगाडिको क्लिप वा यो क्रप यो त्यो गरेर हैन अगाडिको जुन त्यो फ्रस्ट्रेसन छ नि त्यो फ्रस्ट्रेसनलाई मात्र हैन के हो गरेर चाहिँ अब हाम्रो जेनजी जेनेरेसनलाई चाहिँ हैन डिभाइड गर्न खोज्ला।
अनि अर्को कुरा, हाम्रो आन्दोलनको कुरा गर्दै गर्दाखेरि घुसपैठ हुन नखोजेको होइन।
त्योभन्दा बढी यो भिडियो चाहिँ ठाउँमा पुगोस् हैन। यो कुरै त्यो डिभाइड गर्ने काम गर्न खोजेको होइन।
मै छु आन्दोलनमा, म पतञ्जलीबाट हामी एक राउन्ड हान्दासम्म मलाई 15वटा भन्दा बेसी फोन आएको थियो।
हामी एकअर्का बिचको सल्लाहमा म पनि रिसाउन सक्छ, दाइ पनि रिसाउन सक्छ, त्यो हो हैन।
मेरो भाइ रिसाउँछ, म चाहिँ के हो बिचरा उसले पोख्रेको ल्यायो।
होइन मैले त मेरो त दाइ हो, मैले लिडरसिप गरिरहेको दाइलाई मैले आक्रोश जताउन नि पाउँछ, उहाँले मलाई बुझाइसकेपछि म शान्त हुन नि पाउँछ। फेरि यो कुरालाई होइन नेगेटिभली कसैले फैलाएर नेगेटिभ ट्रेन्ड बनाउँछस् होइन, यो जेनजी जेनेरेसनलाई चाहिँ डिभाइड गर्न खोज्छस् भने होइन यहाँ देखा होला नि तिनवटा रड फेरि होइन, यही आइपुग्छ तेरो घाँटीमा होइन।
हामी सँगै छौँ।
सिधा कुरा हो त, फेरि अलिक डिभाइड भएपछि
अनि अर्को कुरा, हाम्रो आन्दोलनको कुरा गर्दै गर्दाखेरि घुसपैठ हुन नखोजेको होइन। मै छु आन्दोलनमा, म पतञ्जलीबाट हामी एक राउन्ड हान्दासम्म मलाई 15वटा भन्दा बेसी फोन आएको थियो। जबकि सिनियर दाइहरूको घरि कसको घरि कसको, यता जाम उता जाम। हामी भनेको शान्तिपूर्वक तरिकाले गर्ने हो, किनकि यहाँ भनेको कोही एमाले भन्ला कोही काङ्ग्रेस भन्ला होइन। सजिलै भन्नुपर्दाखेरि म सानैदेखि नै काङ्ग्रेस परिवारमा हुर्केर आएको हो। म चाहिँ एउटा इक्जाम्पल हुन सक्छु कि आजको युवा जो जति पनि भाइ बहिनीहरू छन् कसैको लागि इक्जाम्पल हुन सक्छु कि यतिको मान्छे पनि अगाडि बढेर आएको छ भनेर। अनि यो पार्टीगत हिसाबले केही पनि हामी जान खोजेको थिएनौँ, शान्तिपूर्वक तरिकाले गर्ने भनेर हामी त्यो सफल पनि पारियो। अनि पछि धेरै कसैलाई प्रश्न पनि छैन। मलाई मेरो भनेको गुनासो मात्र हो। यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अब व्यवसायीहरू पनि हुनुहुन्छ, वालिङको चाहिँ अब विभिन्न संस्थाहरूमा राम्रो ठुलो पद समातेर बसेको हुनुहुन्छ। हामीलाई अबको दिनमा चाहिएको भनेको हाम्रो वालिङमा विकास हो। अब भन्नुभयो धारा सारा, अब मिस हामीलाई धाराहरू यो हामीलाई केही थाहा छैन, तर हामीलाई थाहा भएको भनेको वालिङको अझै पनि कतिवटा गाउँबाट भन्नुभयो नगरपालिका भनिन्छ, कतिवटा वडाहरूको घरमा धारा पुगेको छैन। पानी लिन 1-2 घन्टा हिँडेर जानुपर्छ। हामीलाई संविधानको धारासँग मतलब छैन, हामीलाई त्यो घरमा धारा चाहिएको। अर्को स्वास्थ्यको कुरा भन्नुहुन्छ, हाम्रो वालिङ स्वास्थ्यमा चाहिँ कति पछाडि छ त्यो मैले कसैलाई भन्नै पर्दैन है, किनकि हिजोकै दिनमा पनि मेरो हात सानो अलिकति फ्र्याक्चर भएर म पोखरा पुग्न परेको। हिजोकै दिनमा 2-3 वर्ष अगाडि मैले मेरो छोरी जन्माउनु भनेर म पोखरा जानु परेको, जब कि एउटा बच्चा जन्माउन हामी वालिङमा होइन एउटा आइसियु र एउटा एनआइसियु भएको हस्पिटल छैन, त्यतिको लागि हामी पोखरा जानुपर्छ क्या। अनि हामीले वालिङमा स्मार्ट सिटी वालिङ कसरी भन्ने भन्नु त, कसैले भन्नु सक्नुहुन्छ वालिङमा स्मार्ट सिटी वालिङ? ल हाम्रै तर गौरवकालीको अस्पतालमा राति म गएँ, अस्ति एउटा साथी बिरामी हुनुहुन्थ्यो, राति गएँ, पैसा बोकेको थिएन। स्मार्ट सिटी वालिङ र स्मार्ट सिटी वालिङको हस्पिटलमा क्युआर कोड छैन। अहिले त डिजिटल वर्ल्ड भयो त। ल यही कुरा योभन्दा अगाडि, यो 80 सालभन्दा अगाडि डिजिटल वालिङ भनेर एउटा क्याम्पेन सुरु हुन लागेको थियो। चुनाव भयो, त्यसपछि नगर प्रमुख अर्को आउनुभयो, खै त डिजिटल वालिङको प्रोजेक्ट कता अगाडि बढ्यो त नि? यहाँ त हाम्रो के अरे नागरिकतादेखि लिएर सबै कुराहरू चाहिँ अब डिजिटली हुने कुरा चलिरहेको थियो। हजुर यस्तो हो, तपाईँहरूलाई लामो लाग्छ भने ल हामी बोल्दैनौँ, धन्यवाद। ल होइन उहाँहरूलाई लामो भयो होइन, त्यो छ भने हामीलाई भयो, धन्यवाद भएछ, ल धन्यवाद।
होइन, बोल्नु न, होइन, बोल्नु न, बोल्नु बोल्नु न, बोल्नु, होइन, बोल्नु न, बोल्नु।
ल उहाँहरूलाई चित्त बुझ्दैन भने हामी बोल्दैनौँ, हामी निस्क्यौँ, धन्यवाद।
यहाँ चाहिँ एकजना युवा चाहिँ यहाँ चाहिँ बोल्नु पाउनु भएन थोरै चाहिँ।
होइन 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 दाइ, होइन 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 होइन,
आयोजक हामी हो,
आयोजक तपाईँ हो दाइ, सुन्नु दाइ, दाइ विवादको कुरा होइन भयो दाइ, धन्यवाद धन्यवाद धन्यवाद। होइन यस्तो भयो नि त, आयोजकको कुरा सुनेर पछि
होइन, बोल्नुहोस् न, बोल्नुहोस् न।
हामीले बोलाएको तपाईँलाई, उहाँहरूले बोलाएको त होइन नि, हामीले बोलाएको कार्यक्रम हो। तपाईँ हामीले भनेको छैन बस्नु छोड्नु आउनु भनेर हामीले त भनेको छैनौँ नि।
यति बेला हामी वालिङमा छौँ। जेनजी युवाहरूलाई थोरै बोल्न नदिएको, थोरै बोल्न पाइएन भनेर उहाँले चाहिँ थोरै विरोध गरिरहनु भएको छ। बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्।
सारांशमा भन्नुपर्दाखेरि अबको दिनमा हाम्रो वालिङमा हाम्रो स्याङ्जामा विकास हुन पर्यो, काम अगाडि बढ्नु पर्यो। आँखाले देख्ने कालो बाटो भएर भएन, पहिला स्वास्थ्य, खानेपानी र शिक्षा यसलाई अगाडि बढाउनु पर्यो। हाम्रो ठाउँको सरकारी स्कुलहरूलाई अलिकति प्राथमिकता दिएर कसरी हुन्छ गुणस्तर शिक्षा दिन पर्यो, गुणस्तर स्वास्थ्य हुन पर्यो, अनि गाउँठाउँमा ठाउँ ठाउँमा राम्रोसँग खानेपानी पुग्नु पर्यो, अनि युवाहरूलाई रोजगारी दिनुपर्छ जस्तो लाग्दैन, किनकि कृषि उद्यम देश हो हाम्रो होइन।
हजुर,
हाम्रो गाउँहरूमा हामी त बजार कति छ र वालिङमा, यही भुम्रे भकुन्डे वालिङ 10% 20% छ मलाई हामी बजारमा, बाँकी 80% गाउँमा हुनुहुन्छ क्या। उहाँहरूले उत्पादन गरेको साग सब्जी फलफुलहरू के के हुन्छ हाम्रो पालिकाले राम्रोसँग बजारीकरण गरिदिन सक्यो भने एउटा परिवारबाट एकजना विदेशिनी चाहिँ अवस्था चाहिँ हुँदैन जस्तो लाग्छ कि। किनकि हिजोको दिनमा पनि वालिङमा म आफै अब आफ्नो घरको लागि आफ्नो पसलको लागि सामान लिन जाँदाखेरि उता धादिङबाट सामान आउँछ बाबु भन्छ सब्जी पसलले, यताबाट आउँछ भन्छ, उताबाट इन्डियाबाट आउँछ भन्छ। त्यो कुरा उत्पादन हाम्रो ठाउँमा हुँदैन र, हाम्रोमा माटो छैन र।
यो कुरालाई हाम्रो यो पालिकाले चाहिँ कृषकहरूलाई चाहिँ कसरी हुन्छ के गरेर हुन्छ अगाडि बढाउनु पर्यो। सहयोग गरिरहनु भएको छ, गरेको छैन भनेको छैन, तर उत्पादन भएको कुरालाई बजारीकरण गर्नलाई सहयोग गर्नु पर्यो। दुईवटा गाडी भए पुग्छ कि 14वटा वडा छ, 14 वडामा हाम्रो 12वटा वडामा होला राम्रोसँग कृषि हुने। हप्ताको 6 दिन एउटा गाडी एउटा वडा गइदिए पुग्छ। 12वटा गाडीले त्यो गाउँमा कतिवटा उत्पादन भयो, के के उत्पादन भयो, त्यसलाई वालिङ लिएर आएर वालिङको मन्डीहरूमा वितरण गरेर त्यहाँ बचेको छ भने पोखरा पठाउन सकिन्छ। त्यो हो कुरा। युवालाई रोजगार, युवा आफैले आफैको रोजगार गर्छ, तर त्यसलाई सपोर्ट गर्नु पऱ्यो क्या। ल यति भन्दै सबैजनालाई धन्यवाद, यहाँ बोलाइदिनु भयो, बोल्न कुरा सुनिदिनु भयो। भोलिको दिनमा पनि केही कुराहरू चित्त नबुझेको खण्डमा अब हामी भनेर हामी चाहिँ अगाडि चुनाव लड्ने, यो गर्ने त्यो गर्ने भनेर हामीलाई चाहिएको होइन। हामीलाई भनेको बेटर लिडर चाहिएको, हामीलाई भनेको नेतृत्व गर्ने राम्रो मान्छे चाहिएको। हामी पार्टीगत रूपले हामी जाँदै जान्नौँ। भोलि गएर हामीलाई यो संस्थाको मान्छे, यो मान्छेले हाम्रो वालिङलाई राम्रो गर्छ भने नि हामी उहाँको साथ दिन्छौँ।